भन्न चाहन्छु, तपाईहरू सबैभन्दा पहिले सर्वसम्मतिले नेतृत्व चयन गर्ने कुराको कोसिस गर्नुहोस्, अन्तिमसम्म पनि कोसिस गर्नुहोस्। यदि मान्नुहोस्, राष्ट्रिय महाधिवेशनमा त सहमतिको कुरामा कतिपय साथीहरूलाई चित्त नबुझ्दा प्रतिस्पर्धामा जानुभयो। हामी सहमति हाम्रो पहिलो प्राथमिकता हो। यदि सहमति हुन सक्दैन भने कोही कोही साथीहरूले प्रतिस्पर्धा गर्न चाहनुहुन्छ भने कोही बात छैन, प्रतिस्पर्धा पनि हुन्छ। हामी यस हिसाबले नेतृत्व चयन गर्न चाहन्छौँ। तर एउटा कुरा म कमरेडहरूलाई भन्न चाहन्छु, यहाँ उपस्थित साथीहरू समक्ष पनि राख्न चाहन्छु, सहमतिको कुरा गरिरहँदा लोकतान्त्रिक अभ्यासलाई साँघुरो बनाउन मिल्दैन, हामी त्यो चाहन्नौँ। अर्को कुरा, प्रतिस्पर्धा गरिरहँदा समूहबन्दी बनाउने कुराको विपक्षमा छ एमाले। समूहबन्दी बनाएर पार्टीलाई अगाडि बढाउन सकिँदैन, त्यो कुराको पक्षमा एमाले हुँदैन। देशभरिको एमाले, केन्द्रदेखि तलसम्मको एमाले समूहबन्दीको विपक्षमा छ। समूहबन्दी पार्टीभित्र चल्दैन, यो चिजलाई स्वीकार हुन सक्दैन। त्यसकारणले हामीले यो अधिवेशन आयोजना गरिरहेको बेलामा म यहाँका कमरेडहरूलाई भन्न चाहन्छु, तपाईहरूले यी महत्त्वपूर्ण कामहरू यो अधिवेशनमा गर्नुपर्दछ। अहिले हामीहरू नेकपा एमालेको बारेमा मानिसहरूले अनेक खालका टीका टिप्पणीहरू गरेको हामी सुन्छौँ। ती टीका टिप्पणीहरूप्रति कुनै हाम्रो प्रतिवाद छैन, तर म एउटा कुरा भन्न चाहन्छु, एमाले राष्ट्रिय राजनीतिको एउटा पोल हो। राष्ट्रिय राजनीतिको एउटा पोल बनेको छ एमाले। यो राष्ट्रिय राजनीतिको एउटा पोल बनेको एमाले उठाएका केही महत्त्वपूर्ण एजेन्डाहरू छन्। आर्थिक विकास र समृद्धि राष्ट्रिय राजनीतिको यो पोलमा उभिएको एमाले यसलाई महत्त्व दिन्छ। हामी राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको पक्षमा दृढतापूर्वक उभिन्छौँ। हाम्रो एजेन्डा यो हो। सामाजिक सद्भाव कायम गर्ने, समाजको अराजकता अन्त गर्दै सामाजिक सद्भाव कायम गर्ने हाम्रो एजेन्डा हो। नेकपा एमालेको एजेन्डा देश बनाउने सपनाहरू हो। मूर्छित भएका सपनाहरूलाई हामी जागृत गराएर त्यो सपना देखेर देश बनाउने अभियानमा लाग्न चाहन्छौँ। हाम्रो एजेन्डा यो हो। अहिले राष्ट्रिय राजनीतिको नेसनल पोलिटिक्सको एउटा पोलमा उभिएको एमाले यिनै एजेन्डा बोकेर अगाडि बढिरहेको छ। हामीले यो जिल्लामा अधिवेशन गरिरहँदा, पार्टीको बारेमा छलफल गरिरहँदा नेकपा एमाले यिनै विषयमा आधारित भएर आफूलाई अगाडि बढाउन चाहेको कुरा बुझ्नु पर्दछ। यो काठमाडौँ जिल्लाको हकमा हामी यी एजेन्डाहरूलाई कसरी अगाडि बढाउन सक्छौँ यसको बारेमा छलफल गर्नुपर्ने जरुरत छ। देश बनाउने सपना नदेख्नेहरू एमाले हुन सक्दैन। सामाजिक सद्भाव कायम गर्नुपर्छ भन्ने मान्यता नराख्ने तत्त्वहरू एमाले हुन सक्दैनन्। झुक्किएर एमाले बनेका छन् भने पनि ती टिक्दैनन्। आर्थिक विकास र समृद्धिमा बाधा तेर्स्याउनेहरू कहिले एमाले हुन सक्दैनन्। एउटा दृष्टान्त म दिन चाहन्छु। अहिले गठबन्धनकारी शक्ति छ, त्यो गठबन्धनकारी शक्ति त्यसको एउटै एजेन्डा छ, एमाले सिद्ध्याउने। त्यसको एउटै एजेन्डा छ, केपी ओलीलाई धराशायी बनाउने। त्यसको एउटै एजेन्डा छ। विकास निर्माणका कुनै कुराहरू छैनन्। एउटै मात्रै म उदाहरण दिन चाहन्छु। सङ्घीय सरकारको बजेटमा नपरेका, प्रदेश सरकारको बजेटमा नपरेका, स्थानीय सरकारले पनि नबनाएका, अहिले योजनामा पार्न नसकेका 1400 रणनीतिक महत्त्वका सडकहरू केपी ओली प्रधानमन्त्री हुँदा ती सडकहरू निर्माण गर्ने कुराको प्रारम्भ गरियो। यो गठबन्धनकारी सरकारले त्यो योजना, ती सबै योजनाहरूलाई समाप्त पार्यो। उसको ध्यान के हो भने एमालेलाई नेतृत्व गर्ने केपी ओलीको पालामा भएका कुनै पनि कुराहरू अगाडि नबढुन्। 350 भन्दा ज्यादा अस्पतालहरू बनाउने कुराको प्रारम्भ भयो, प्रक्रिया सुरु भयो। अर्थमन्त्रीले आफ्नो लहरमा घोषणा गरे, अब ती अस्पतालहरू बन्दैनन्। म भन्न चाहन्छु, अहिले तपाईहरू गर्नुहोस्, तर त्यसको हिसाब किताब हामी गर्छौँ। हिजो बनाउन घोषणा गरिएका ती सबै चिजहरू हामी प्रारम्भ गर्छौँ, हामी बनाएर छोड्छौँ। यो चिज पनि म भन्न चाहन्छु। त्यसकारणले अहिले यो गठबन्धनको एउटै उद्देश्य मैले भने, एमालेलाई समाप्त पार्ने, एमालेलाई समाप्त पार्ने, एमालेलाई जागृत बनाएर सशक्त बनाएर हिँडाउनको लागि नेतृत्व गर्ने केपी ओलीलाई समाप्त पार्ने, यही उद्देश्य हो। यो मेरो आरोप कसैलाई लाग्ला, यो आरोप होइन, यो तथ्यपरक कुरा हो। तपाईहरुलाई म भन्न चाहन्छु, हामी हिजो माओवादी केन्द्र र एमाले एउटै हुँदा हाम्रो पार्टीको अध्यक्ष बन्नुभएको पुष्पकमल दाहाल प्रचण्डजी अहिले के भन्नुहुन्छ म सोध्न चाहन्छु। हिजो उहाँले 2077 साल कार्तिक 28 गते केपी ओलीमाथि आरोप लगाउनु भयो। आरोप कुनै मिटिङ बैठकमा झ्वाक झ्वाकमा होइन, औपचारिक दस्तावेजमा उल्लेख गर्नुभयो केपी ओली अब अध्यक्ष बन्ने लायक छैनन्, केपी ओली प्रधानमन्त्री बन्ने लायक छैनन्, केपी ओली कम्युनिस्ट पार्टीको सदस्य हुने लायक छैनन्, केपी ओली फौजदारी अभियोग लगाएर दण्डित गर्नुपर्ने व्यक्ति हुन् भन्ने आरोप लगाउनु भयो। ती लगाइएका आरोपको बारेमा पुष्पकमल दाहाल प्रचण्डजी त्यसको के जवाब दिनुहुन्छ? हो, त्यस्तो अवस्थामा हाम्रो भावना हुनु एउटा कुरा सँगै बस्ने स्थिति हुँदैन थियो। अहिले यो गठबन्धन कस्तो छ, म एउटा दुईटा उदाहरण दिन चाहन्छु। सङ्घीयताको स सुन्न नचाहने श्री चित्रबहादुर केसी, उहाँ सङ्घीयताको स पनि सुन्न चाहनुहुन्न, त्यस्तो चित्रबहादुर केसी। अनि सङ्घीयताले प्रदेशको सङ्ख्या पुगेन, यो 7वटा मात्रै भएर हुँदैन, 10वटा 12वटा 15वटा बनाउनु पर्छ भनेर माग गर्ने उपेन्द्र यादव एकै ठाउँमा छन्। के कारणले उनीहरूको सिद्धान्त कहाँ गयो, विचार कहाँ गयो, मान्यता कहाँ गयो? त्यो केपी ओलीको विरुद्धमा, एमालेको विरुद्धमा केन्द्रित भयो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको वकालत गर्ने माओवादी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउनु पर्छ भन्ने माओवादी, अनि परम्परागत संसदीय प्रणालीको वकालत गर्ने काङ्ग्रेस कसरी मिलेको हो? काङ्ग्रेसका साथीहरूले यसमा सोच्नुहुन्छ कि सोच्नुहुन्न? यो के सूत्र हो एक ठाउँमा बाँध्ने? उहाँहरूले एउटा जवाब दिनुहोला। केपी ओलीले प्रतिगमन गरे, प्रतिगमनको विरुद्धमा एकताबद्ध भइयो। तपाईहरुलाई म धन्यवाद भन्न चाहन्छु। केपी ओलीले चालेको जनताको बीचमा गएर ताजा जनादेश लिनुपर्छ। अब मुलुकमा अस्थिरताका सङ्केतहरू देखिए। निर्वाचित भएको प्रधानमन्त्रीलाई चलाउन नदिने स्थिति पैदा भयो, गन्जागोल खडा भयो, षड्यन्त्रपूर्ण कुराहरू भयो। 6-6 महिनामा सरकार बदल्ने तमसुक बनाएर अब 6 महिना कसले, अर्को 6 महिना कसले, यो सिलसिला सुरु भयो। त्यसकारणले यस्तो गन्दा राजनीति चल्नु हुँदैन, ताजा जनादेशमा जानुपर्छ भनेर केपी ओलीले निर्वाचनको माग गर्नुभयो। जनता न्यायाधीश हुन्, जनताको बीचमा गएर अब हामीले जनताले जे फैसला दिन्छन् त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने मान्यता उहाँले राख्नुभयो। हो, यो प्रतिगमन भयो रे। अब हामी हेर्दैछौँ प्रतिगमन कसले गर्दैछ। अहिलेको यो गठबन्धनकारी जत्थाले प्रतिगमनको अगुवाई गर्दैछ। आज मुलुकको अर्थतन्त्र कहाँ पुग्दैछ, विकास निर्माणका कुराहरू कहाँ पुग्दैछन्, पुँजीगत खर्चको कुरा कहाँ पुग्दैछ, हो यो स्थिति कसले ल्यायो? राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरा गर्नेहरू एउटा मात्रै उदाहरण, हाम्रो नेपाली नागरिक, हाम्रो नेपाली युवा जयसिंह धामी जब तुइन तरेर आउँदै थिए, त्यो तुइन काटेर महाकालीमा डुबेर बेपत्ता भए। भारतीय सरकारको सुरक्षा निकायको एउटा व्यक्तिले यो अपराधपूर्ण काम गर्यो।
त्यसको बारेमा चुसम्म पनि बोलेन। पछि जनदबाब सिर्जना गरेपछि कसो कसो एउटा निम्छरो एउटा टिपोट पठायो, त्यसको बारेमा कुनै छैन। यस्तो सरकार जो आफ्नो देशको नागरिक माथि ज्यादतीपूर्ण कामहरू हुन्छ त्यसको बारेमा चुसम्म पनि बोल्दैन भने यो गठबन्धन सरकारबाट के आशा गर्ने? आशा गर्न सकिँदैन। त्यसकारणले म यो यहाँहरूलाई भन्न चाहन्छु कि वास्तवमा यति बेला हामीहरूका अगाडि अरू कुनै कुरा होइन, हामीले भनेका छौँ सामन्तवादका अवशेषहरू अन्त गर्नुपर्छ, दलाल पुँजीवादको विरोध गर्नुपर्छ, राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ र समाजवादको आधार निर्माण गर्नुपर्छ। तर गठबन्धनकारी पक्षहरू त्यसको बारेमा के गर्दैछन्, के बोल्दैछन्, यो बुझ्नुपर्ने जरुरत छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने अहिले प्रतिस्पर्धामा जानको लागि हर्क बढाइ छ। त्यो हर्क बढाइ के को भन्दा एमालेको विरुद्धमा मोर्चाबन्दी, अहिले एकीकृत समाजवादी भन्ने एमालेबाट चोइटिएर गएका वैधता प्राप्त गर्न नसकेकाहरू अहिले हर्क बढाइ गर्दैछन्, मिलेर केही सिट पाइने भइयो। अनि माओवादीलाई पनि खुसी लागेको अनि काङ्ग्रेसका साथीहरूले पनि खुसी मनाएको हामी देख्छौँ। म त के भन्न चाहन्छु भने हाम्रा कुनै पनि निर्वाचनमा यो सभामा सबैले सुन्ने गरी बुझ्ने गरी भन्न चाहन्छु, हामी सक्छौँ भने एक्लै एक्लै आऊ, यदि सक्दैनौ भने गठबन्धन बनाएर पनि आऊ, एमाले त्यसको सामना गर्न तयार छ। यो सामना गर्ने कुरा भनेको मैले कुनै यो भाषणको लागि बोलेको होइन। हामी एक्लै आए पनि तयार, गठबन्धन बनाएर आए पनि तयार, त्यसको सामना गर्न तयार छौँ। र एउटा कुरा धेरै दिन पर्खनु पर्दैन। अहिले चोइटेर गएका केही नेताहरूले बोलेको सुने मैले, अब यो राष्ट्रिय सभाको निर्वाचनमा एमाले साफ हुन्छ, पछिसम्म पनि हामी बनाउँछौँ गठबन्धन, बनाऊ, काङ्ग्रेसमै मिले पनि हुन्छ, माओवादीमा मिले पनि हुन्छ, सबै एकै एउटै पार्टी बनाए पनि हुन्छ, कोही बात छैन। तर हामी एमालेहरू ती सबैको सामना गर्छौँ र हाम्रा जुन एजेन्डा हुन् त्यो एजेन्डालाई हामी सार्थकता दिन्छौँ, त्यसलाई पुरा गरी छाड्छौँ। यो हाम्रो अठोट हो, सङ्कल्प हो।